लसो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र हामीले अब ढिलो नगरी चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अङ्ग्रेजी महिनाको चाहिँ मार्च 12 तारिक अनि नेपाली महिनाको चाहिँ फागुन 28 गते र तिब्बती महिनाको चाहिँ छे चुक्सुम अर्थात् 13 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ छुङ्गी ठेपा पर्न गएको रहेछ। अनि अब यो छुङ्गी ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, अब जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो अमृत योग चाहिँ एकदमै राम्रो योग छ। अनि यो योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिन्छ। अनि व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्य गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अनि सरसफाई अभियानको लागि पनि धेरै नै राम्रो योग मानिँदो रहेछ। जस्तै अब सरसफाईको निम्ति कुनै पनि अब यो योग पारेर चाहिँ स्कुलहरू सफा गर्न, गुम्बाहरू सफा गर्न, मन्दिरहरू सफा गर्न, बाटोघाटोहरू सफा गर्न अनि यस्तो प्रकारको सरसफाईहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र औषधिहरू बनाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अब यसै योग पारेर औषधिहरू सेवन गर्नुभएको छ भने चारै शरीरमा फाइदा गर्ने हुन्छ भनेर भनिन्छ। र आयुको पूजाहरू गर्नको निम्ति धेरै राम्रो योग रहेछ। अभिषेकहरू ग्रहण गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। नयाँ नानीहरूलाई न्यू एडमिसन स्कुलहरू भर्ना गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब यो योगको फल एकदमै राम्रो छ। अनि भन्दै अब अहिलेको मेन लागिरहेको मैले सधैँ नै हजुरहरूलाई जनाइरहेको छु कि कालो वर्ष ल्होनाक भनेर लागिरहेकै छ। त्यसै कारणले गर्दाखेरि अनि यो योगको फल राम्रो भए तापनि यसमा अब विवाह सम्बन्धित भन्नेहरू, बिजनेस सम्बन्धित भन्नेहरू अनि यस्ता कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै भोलिको अब अर्को नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो के कस्तो रहेछ त भन्दाखेरि चाहिँ नम्गो चु हुन्छ, दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ भू पर्न गएको छ। अब यो भू नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब यो भू नम्गो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन। अब सानो नयाँ नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू पनि गर्न हुँदैन है। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि मेन चाहिँ अब यो ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले ल्हासा भनेर देउबार भनेर पनि भन्ने गर्दछौँ, सोक्सा भनेर प्राणबार भनेर पनि भन्ने गर्दछौँ, अनि सेसा भनेर मरणबार भनेर पनि भन्ने गर्दछौँ। अनि त्यसै कारणले गर्दाखेरि अब यो ल्हासा भनेर अब को कसको भन्न जान्छ त्यसमा चाहिँ अब नयाँ कार्य शुभ कार्य थाल्न हुने बार हो। अनि सोक्सा भनेर धार्मिक कार्यहरू पुण्य सञ्चय गर्ने बारहरू हो। सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नै नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलिको चाहिँ कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। अब यी दुईजना लोले आफ्नो ल्हासा सधैँ बुधबार पर्दो रहेछ भनेर राम्रोसँगले याद गरिराख्ने। अनि अर्को चाहिँ अब गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, अब यी लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्दो रहेछ। अब यी तीनवटा लोहरूको चाहिँ फेरि सधैँ बुधबारको दिन चाहिँ सोक्सा हो, यी सबै पर्मानेन्ट बस्ने गर्दछ है। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी साँप वर्ग र घोडा वर्गको चाहिँ हरेक बुधबार चाहिँ सेसा पर्दछ। अब सेसा परेको दिन चाहिँ कुनै कुनै पनि शुभ कार्य नयाँ कार्य चाहिँ सुरु गर्न हुँदैन, यो चाहिँ सधैँ बुधबार पर्ने गर्दछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरूलाई हजुरहरूले राम्रोसँगले हेरेर चिनिराख्नुहोस् होला। अनि यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्न हुने नहुने, पूजापाठहरू अनि सबै यसमा पनि हेर्ने गर्दछौँ। अनि अब यो मात्रै राम्रो भएर पनि भएन, फेरि योगको फलहरू हेर्नु पनि जरुरी छ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ भनेर पौनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि भोलिको दिनमा अब हजुरहरू पाहुनापातहरू गइहाल्नु पर्यो भने यी दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासु हुँदछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो तिब्बती महिनाको छे चुक्सुम 13 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ भनेर बताएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कपाल काट्ने दिन एकदमै राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगको फल पनि एकदमै राम्रो छ, समयहरू पनि यी चारवटा परेको छ। अनि कुनै पनि कार्य भन्दामा अब हामीले नामगोला हेर्नु पर्दाखेरि चाहिँ भू परेको रहेछ, अनि नौरनहरू चाहिँ गर्नु हुँदैन। र अब अहिले यो लोनाक भनेर कालो वर्षा लागिरहेछ, त्यसै कारणले गर्दाखेरि अब यो माथि योगको फलहरूमा गर्नुहुने कार्यभित्रमा पनि विवाहहरू अनि विवाह सम्बन्धित कुनै पनि कार्य भनौँ, अनि घरहरू बनाउने, नयाँ घरहरू, अनि बिजनेसहरू, नयाँ बिजनेसहरू सुरु गर्ने, दोकानहरू खोल्ने अनि यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, लो, खम, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस मात्र नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र भन्दै हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास पनि गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।